देशलाई यदि बदल्नु छ, देशलाई समृद्धि छाउनु छ, युगान्तकारी परिवर्तन गर्नु छ, हैन, देशलाई विश्वमाझ नै के एउटा के भन्दा समृद्धशाली राष्ट्रकोमा रूपान्तरण गर्नु छ भने देशको एउटै नेताले के गर्छ भन्दाखेरि त्यो देशलाई चाहिँ एउटा विकसित, समृद्ध र समुन्नतशील बनाउँछ। तर त्यही एउटा देश, त्यही एउटा नेता चाहिँ के भन्दाखेरि बर्बाद भयो भने देश नै विसर्जन गराउँछ।
हेर्नुहोस् त,
अवस्था त्यो राजनीति। अहिले कुलमान भनेको लाइट अफ the land हो।
कुलमान घिसिङलाई हामीले चाहियो भनेपछि 10 मिनटमा उहाँको कुर्सीलाई सडकमा फालिदिन्छौँ।
होइन, अब चाहिँ ऊर्जा होइन, ऊर्जा मन्त्रीले चाहिँ के भन्दा त्यो भन्नु स्वाभाविक हो, तर त्यो के भन्दा उहाँले सुन्नु नि त, अरे
ऊर्जा मन्त्री दीपक खड्काले होइन, त्यसलाई आज स्वाभाविक लिने हामीले एउटा देशको उज्यालोको पिता भनेर एउटा अन्धकार देशलाई एउटा उज्यालोमा ल्याएकोलाई एउटा स्वाभाविक भनिदिने आज
तपाईँले कुरो बुझ्नु भएन, कुरो बुझ्नु त्यो स्वाभाविक के हो भने उहाँसँग त शक्ति छ, त्यो शक्तिलाई प्रयोग गर्न सकिन्छ उहाँसँग चाहिँ भनौँ सक्ने।
होइन। त्यो पदमा शक्तिमा छु भन्दैमा दुरुपयोग गर्ने, राम्रो काम गर्ने मान्छेलाई ढुङ्गाले लखट्ने
हजुर सुन्नु छैन, है तपाईँले कुरो बुझ्नुहोस् न, हैसियत छ। 18 घन्टा तपाईँको चाहिँ 22 घन्टासम्म विद्यार्थी पढाइ, शिक्षा दीक्षा उज्यालोबाट वञ्चित भएर अन्धकारमय जीवन तपाईँको चाहिँ टुकी युगमा जान लागेको चाहिँ यो भनौँ यो विद्युत माफियाहरूले चाहिँ अरबौँ खरबौँ चाहिँ अपचलन गरेर राष्ट्र तपाईँ हाम्रो सम्पत्ति सिद्धाएर त्यो त्यस्तो चाहिँ व्यथितिर मचाएको अवस्थामा एउटा कुलमानले देशलाई उज्यालो दिए, उनलाई सम्मानका पात्र पनि हुन्, उनी सम्मान योग्य पनि छन्। र अहिले रहेको कुरो के त भन्दा अब केपी सम्मानित केपी ओलीले यो गरे, फलानाले यो गरे भन्दा पनि यो सिस्टम छ, विधि छ, प्रणाली छ, नियम छ, कार्यका कुराहरू छन्, कानुन छ,
होइन। सिस्टम छ, विधि छ, कानुन छ भन्दैमा राम्रो काम गर्ने छ लखटिरहने, घोचिरहने, ढुङ्गाले हानिरहने, लखटेको लखटै।
होइन? हो, त्यही भन्न खोज्या, उहाँ सिस्टमभन्दा बाहिर हुनुहुन्न।
सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ सर, आराम हुनुहुन्छ?
आरामै छ हजुर।
तिहार कसरी मनाइरहनु भएको छ? तिहारकै रमझममा छौँ क्यार हामी।
अब तिहार सामान्यतया अब परम्परागत रूपमा सांस्कृतिक पर्व हो, होइन? यसमा अब सबैले आफ्नो तरिकाले मनाउने, होइन, अब एउटा सम्बन्ध स्थापित गर्ने। वास्तवमा यो तिहार भनेको चाहिँ के भन्दा रावण जस्तो दैत्यलाई चाहिँ भनौँ मारेर चाहिँ भनौँ राम चाहिँ अयोध्या आउँदाखेरि दीप प्रज्वलन गरेर सम्मान गरेको विजयको पर्वको रूपमा लिइन्छ भने भाइ बहिनीको सहिष्णुता, माया, प्रेम, सद्भाव र सामाजिक पौराणिक तथ्यहरूले यसलाई चाहिँ एउटा आकर्षित गरेको पनि छ। यो हाम्रो सांस्कृतिक पहिचान पनि हो, पर्व पनि हो, सबैले शुभकामना पनि छ। र अब चाहिँ हामीले मनाउने, अब तपाईँ हामी भेटेर संवाद गर्नु पनि एक प्रकारको यो दीपावली तिहार मनाउनु नै हो। ल, तपाईँलाई शुभकामना हेर्नु, रमाइलो।
जस जसो झलमल्ल रमाइलो तरिकाले मनाइरहनु भएको छ, जुन घरमा एकदमै झलमल्ल छ।
होइन, म झलमल्ल भन्दा पनि राष्ट्रको चाहिँ राजनीति, विकास, समृद्धि, होइन, अब चाहिँ अब दैविक प्रकोपबाट चाहिँ प्रताडित भएका जनहरू, होइन, अब विभिन्न खालका चाहिँ दुखी गरिब का चाहिँ भुइँ मान्छेका पैसाहरू चाहिँ करोडौँ चाहिँ अब ठगिएर चाहिँ रोएका छन्, रोदन परेका छन्, मर्न बाध्य भएका छन्।
हजुर
लाला बालाहरूको चाहिँ खानपान, घाँसबास, नानो छानोको चाहिँ व्यवस्था छैन। अब यो पीडामा चाहिँ के छ भन्दा यो तिहार मनाउनु भन्दा पनि यो देश चाहिँ शोकाकुल अवस्थामा छ र राज्यले पनि अब त्यो एउटा संवेदनशील भएर जनताका चाहिँ माग सम्बोधन र चाहिँ हरेक कुरालाई अक्षरशः चाहिँ के भन्दा सम्बोधन गर्ने चाहिँ तत्काल आवश्यकता आएको पक्कै पनि हो।
हजुर
तथापि यो पर्वले सबैमा के भन्दा सुशासन, दण्डहीनताको अन्त, भ्रष्टाचारीको लाई कारवाही र चाहिँ के भन्दा यो चाहिँ सहकारी ठगी भनौँ भुइँ मान्छेहरूको पैसा चाहिँ खाएर ठगेका चाहिँ दर्जनौँ, होइन, दर्जनौँ के सयौँ चाहिँ भनौँ यी चाहिँ ठगहरूलाई चाहिँ कारवाही होस्, राज्य चाहिँ संवेदनशील र निर्मम भएर अगाडि बढोस् भन्ने हाम्रो शुभकामना र ध्यान आकर्षण पनि हो।
ठिक छ
हेर्नुहोस्,
सर, अहिलेको यो केपी देउवाको सरकारले जुन उज्यालोका पिता भनेर चिनिने कुलमान घिसिङलाई देख्नै चाहँदैन, किन?
मूलत के छ भन्दा कुलमान घिसिङ भनेको यस्तो हो, एउटा कुरा के छ भने देशलाई यदि बदल्नु छ, देशलाई समृद्धि छाउनु छ, युगान्तकारी परिवर्तन गर्नु छ, होइन, देशलाई विश्वमाझ नै के एउटा के भन्दा समृद्धशाली राष्ट्रकोमा रूपान्तरण गर्नु छ भने देशको एउटै नेताले के गर्छ भन्दाखेरि त्यो देशलाई चाहिँ एउटा विकसित, समृद्ध र समुन्नतशील बनाउँछ।
खै आँखाको कसिङ्गर जस्तै भएको छ, जतिखेर पनि घोचेको घोचे।
तर त्यही एउटा देश, त्यही एउटा नेता चाहिँ के भन्दाखेरि बर्बाद भयो भने देश नै विसर्जन गराउँछ।
हेर्नुहोस् त,
अवस्था त्यो राजनीति। अहिले कुलमान भनेको लाइट अफ the land हो। उहाँ भनेको एउटा सम्मानित व्यक्तित्व हो। किन भन्दाखेरि उहाँले 18 घन्टा तपाईँको चाहिँ 22 घन्टासम्म विद्यार्थी पढाइ, शिक्षा दीक्षा उज्यालोबाट वञ्चित भएर अन्धकारमय जीवन तपाईँको चाहिँ टुकी युगमा परिणत भएको अवस्थालाई आज टुकी युगमा जान लागेको चाहिँ यो भनौँ यो विद्युत माफियाहरूले चाहिँ अरबौँ खरबौँ चाहिँ अपचलन गरेर राष्ट्र तपाईँ हाम्रो सम्पत्ति सिद्धाएर त्यो त्यस्तो चाहिँ व्यथितिर मचाएको अवस्थामा एउटा कुलमानले देशलाई उज्यालो दिए, उनलाई सम्मानका पात्र पनि हुन्, उनी सम्मान योग्य पनि छन्।
टुकीमा सानो एउटा लाइटर सलाई
र अहिले रहेको कुरो के त भन्दा अब केपी सम्मानित केपी ओलीले यो गरे, फलानाले यो गरे भन्दा पनि यो सिस्टम छ, विधि छ, प्रणाली छ, नियम छ, कार्यका कुराहरू छन्, कानुन छ,
होइन। सिस्टम छ, विधि छ, कानुन छ भन्दैमा राम्रो काम गर्ने छ लखटिरहने, घोचिरहने, ढुङ्गाले हानिरहने, लखटेको लखटै।
होइन? हो, त्यही भन्न खोज्या, उहाँ सिस्टमभन्दा बाहिर हुनुहुन्न। किन भन्दाखेरि प्रधानमन्त्री चाहिँ नि केपी शर्मा ओलीले चाहिँ विद्युतका अहिले चाहिँ के भन्दा 33वटा उद्योगको लाइन भनौँ के भन्दा काटिएको छ। त्यसमा चाहिँ के भन्दा अहिले चाहिँ 11-12वटा चाहिँ उद्योगीहरूले पैसा तिरेको अवस्था पनि छ, क्रमशः अगाडि बढेको छ। सम्मानित केपी शर्मा ओलीले के भन्दा मिलाएर चाहिँ कर बिना होइन, मिलाएर चाहिँ विद्युत बकौता उठाउने भन्ने सन्देशलाई स्ट्यान्डबाजी गरेर यहाँ गरे त्यहाँ गरे, यसलाई हटाउन थाले, उसो थाले, यो बेकार कुरा हो कि सिस्टम छ
होइन, उहाँले त प्रधानमन्त्री भए, उहाँले त प्रधानमन्त्री भए लगत्तै उहाँले के भनिदिनु भयो, ठाडो निर्देशन दिनुभयो, ती उद्योगीहरूको लाइन किन काट्या, सिधै जोड्नु पऱ्यो, छिटो जोडिदिएपछि त्यो बरु समय अवधि छुट्याउ, 3 महिना जति राख र 3 महिनाभित्र तिनीहरूले उद्योगीहरूले लाइन के अरे बगौता तिर्छन्, खै तिर्या, 3 महिनाभित्र तिर्नु पर्दैन, फेरि लाइन काट्नै पर्ने।
हो। यहाँकै शब्दमा यहाँकै शब्दमा के भयो भन्दाखेरि सिस्टमले उद्योग कल कारखाना चल्नुपर्छ, मजदुरहरूले चाहिँ रोजगार पनि पाउनुपर्छ, देशको चाहिँ यो सम्पत्ति राष्ट्रको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति चाहिँ अरबौँ चाहिँ के भन्दाखेरि विद्युत चाहिँ महसुल नतिरेको अवस्था छ, उठाउनुपर्छ, ट्याम दिएर उठाउने परिस्थिति सिर्जना गरेर अगाडि बढ्नुहोस् भन्ने सन्देश आएको, त्यसलाई चाहिँ नौटङ्की गरेर दायाँ बायाँ गोल मटोल पारेर यहाँ गऱ्यो त्यहाँ गऱ्यो भन्ने त्यो एउटा खनिएको अवस्था हो के।
खै त सरकार र ती उद्योगीहरूको सहमति भएको 3 महिना थियो, 3 महिनाभित्र तिरेनन्। त्यसपछि उद्योग के अरे प्राधिकरणबाट 15 दिनको अल्टिमेट सूचना राखेर लाइन काट्न सुरु गर्यो, बल्ल 12-13वटा उद्योगले बगौता तिरेका छन्।
अब एउटा सिस्टम त सुरु भयो नि। अब जस्तै के त भन्दा यहाँ चाहिँ एउटा कुलमान घिसिङ भनेको मैले भने नि उहाँ चाहिँ देशको उज्यालो एउटा व्यक्तित्व हो, नेतृत्व। हामीले उहाँको चाहिँ भनौँ विगतमा पुनर्बहालीको लागि चाहिँ तपाईँ हामी चाहिँ लडेकै हो, लाठी भाटा खाएकै हो, भागेकै हो, एरेस्ट भएकै हो। उहाँले यो देशलाई बनाउनको लागि हामीले उहाँको समर्थनमा आवाज उठाएकै हो। त्यो आवाज उठाउनको परिस्थितिले सबै जनताको मायाले गर्दा स्थापित भएको अवस्था हो, व्यक्तित्व पनि हो, नेतृत्व पनि हो। उहाँलाई सम्मान पनि छ, नमन पनि छ। तथापि मलाई के लाग्छ भन्दा सिस्टम विधि प्रणाली भन्दा बाहिर चाहिँ गएर चाहिँ प्रधानमन्त्रीले निर्णय गर्नुहुन्न भन्ने हामीलाई विश्वास पनि छ र यो ध्यानाकर्षण पनि छ। हामीले संवादको क्रममा उहाँलाई सुझाव दिएको अवस्था पनि छ।
अब के ती जति उद्योगीहरू लाइन काटिएको छ तिनीहरू के सबैले अब लस्करै के अरे बगौता तिर्न आउँछन्?
होइन, किन नतिर्ने त्यो पैसा के तपाईँको चाहिँ के होइन
अझै पनि कतिले भन्दैछ नेताहरूको घर घर रोइ कराई गर्दैछन् रे, घर घर धाइरहेछन् रे।
नो त ए तपाईँको चाहिँ अलिक त्यति मात्रै धाउने होइन। अब ती सम्मानित हाम्रो व्यापारी वर्ग उद्योग कलखाना खोल्ने होइन, युवालाई रोजगार दिने, देशको समृद्ध विकासमा टेवा पुर्याउने सम्पूर्ण उद्योगपतिहरू हाम्रो नमन छ, सम्मान छ। देशलाई तपाईँले बनाउनुहोस्, अर्थतन्त्र चाहिँ यहाँ कमाएको विदेशमा लगेर नथुपार्नुहोस्, यहीँ कमाएको पैसा यहीँ चाहिँ रोजगारको लागि थप कल कारखानाहरू खोल्नुहोस्, तपाईँलाई सम्मान छ। हामीले कसैको विरोध र प्रतिविरोध जान्नु, उहाँहरू त्यति मात्र नभएर अदालतमा गएर पनि स्टे अर्डर लिन खोजेको त हो नि त। सम्मानित अदालतले कुरा पनि मानेन, यो तपाईँलाई थाहा छ, त्यो मानेन, खारेज।
मानेन, खारेज गरिदियो।
त्यो हुनाले के भन्दा अब सिस्टमेटाइज बिस्तारै बिस्तारै यो चाहिँ के भन्दा तपाईँ हाम्रो राज्यको पैसा भनौँ उहाँहरूले तिर्नै पर्छ, एक तिर्नुपर्छ, दुई तिर्नुपर्छ, तिन तिर्नुपर्छ। यो व्यक्तिगत पैसा होइन, सम्पत्ति राष्ट्रको सम्पत्ति हो, जनताको पनि सम्पत्ति हो, यो मुलुकको सम्पत्ति हो। राष्ट्र ब्याङ्कको चाहिँ राज्य कोषमा भर्नुपर्छ। समृद्ध विकासको लागि अर्थतन्त्र दह्रो नभइकन यो के भन्दा देश बन्दैन, परिवर्तन हुँदैन, मुलुक रहँदैन।
यसको मतलब केपी शर्मा, हजुर,
त्यसैले के केपी शर्मा ओली सम्मानित प्रधानमन्त्रीले अब के भन्दा गलत कदम चाल्नु न, तपाईँ ढुक्क हुनुहोस्।
यसको मतलब केपी शर्मा ओलीको उर्दी अब चल्दैन, कानुन नीति नियम अनुसार नै जान्छ, सब चल्छ।
नियम
अब केपी ओलीको उर्दी चल्दैन यसमा, होइन?
यसमा सिस्टम छ, नीति छ, ऐन छ, संविधान छ, होइन, विधान छ, प्रणाली छ, संयन्त्र छ, राज्य छ, निकायहरू छन्, होइन। त्यो हुनाले के भन्दा कानुनभन्दा माथि न देशको सम्मानित प्रधानमन्त्री र सम्मानित राष्ट्रपति। कानुन भनेको इक्वल हुन्छ, भोइ मान्छेदेखि
तर कानुन विधि विधानभन्दा माथि चढेर कुलमान घिसिङलाई हामीले चाहियो भनेपछि 10 मिनटमा उहाँको कुर्सीलाई सडकमा फालिदिन्छौँ।
होइन। अब चाहिँ ऊर्जा मन्त्रीले चाहिँ के भन्दा त्यो भन्नु स्वाभाविक हो, तर त्यो के भन्दा उहाँले सुन्नु नि त, अरे
ऊर्जा मन्त्री दीपक खड्काले होइन, त्यसलाई आज स्वाभाविक लिने हामीले एउटा देशको उज्यालोको पिता भनेर एउटा अन्धकार देशलाई एउटा उज्यालोमा ल्याएकोलाई एउटा स्वाभाविक भनिदिने आज
तपाईँले कुरो बुझ्नु भएन, कुरो बुझ्नु त्यो स्वाभाविक के हो भने उहाँसँग त शक्ति छ, त्यो शक्तिलाई प्रयोग गर्न सकिन्छ उहाँसँग चाहिँ बनाउन सक्ने।
होइन? त्यो पदमा शक्तिमा छु भन्दैमा दुरुपयोग गर्ने, राम्रो काम गर्ने मान्छेलाई ढुङ्गाले लखट्ने।
सुन्नु होइन, तपाईँले कुरो बुझ्नुहोस् न, हैसियत छ, तथापि चाहिँ के भन्दा मेरो अधिकार मैले गलत रूपमा प्रयोग गर्दिनँ। यदि मैले चाहेँ भने 10 मिनट पनि लाग्दैन, उहाँ निकाल्न सक्छु भनेर उहाँले के भन्दाखेरि मैले त्यो उहाँलाई निकाल्न चाहिँ खोजेको होइन, तपाईँले यसरी बुझिदिनुहोस् भनेर जनतालाई चाहिँ घुमाउरो पाराबाट सन्देश दिएको अवस्था हो, यसरी बुझौँ न।
यदि निकालियो भने के हुन्छ? 10 मिनटमा निकालिदियो भने के हुन्छ?
सम्भवै छैन।
सम्भव छैन। कुलमानलाई छुन आँट कसैले गर्दैन।
किन सम्भव छैन? यो सरकार कसको? जनताको सरकार।
जनताको सरकार हो,
केपी शर्मा ओली सम्मानित प्रधानमन्त्री कुनै एमालेको पार्टी अध्यक्ष होइन, उहाँ सारा चाहिँ नेपाल देश र विदेशमा रहेका व्यक्तिको चाहिँ साझा अभिभावक हो।
सारा नेपाली देश
उहाँले अभिभावकत्व सबैमा समानुपातिक न्याय, समानुपातिक सोच, समानुपातिक चाहिँ व्यवस्था अन्तर्गत उहाँले बढ्नुपर्छ। त्यो हुनाले के त भन्दा एउटा देशको प्रधानमन्त्रीले एउटा चाहिँ के भन्दा एउटा देशलाई उज्यालो बनाउने नायकलाई के भन्दाखेरि यो खालको चाहिँ एउटा प्रतिशोधात्मक परिस्थितिमा जानुहुन्न। तर के भन्दा यहाँ त कस्तो भयो भने केपी शर्मा ओली जब जब प्रधानमन्त्री हुनुहुन्छ तब तब रोडमा चाहिँ तपाईँको विदेशी स्वदेशी शक्ति लागेर तपाईँको उहाँलाई चाहिँ नङ्गाएको नङ्गाउन लागेको अवस्था छ।
होइन।
आज हेर्नुहोस् तपाईँ,
उहाँलाई नङ्ग्याएको कि आफै नाङ्गिएको?
नै उहाँलाई नङ्गाएको होइन, जसले नङ्गाउनु खोज्यो उनी नाङ्गिएका हुन्। किन भन्नुहोस्, आज यो देशमा भनौँ कालापानी होइन, लिम्पियाधुरा, सुन्नु न,
तर केपी शर्मा ओलीजीले जतिलाई नङ्ग्याउन थाल्नुहुन्छ नि, तर नेपालको त्यो कानुन नीति नियमले केपी ओलीजीलाई नङ्ग्याइरहेछ।
सुन, होइन होइन सुन्नु होइन, एउटा कुरो नीति नियम सिस्टमभन्दा माथि कोही पनि छैन, तपाईँलाई भनिहालेँ।
बेला बेला हेर्नु भएको छ, देख्नुभयो। उता भाटभटेनीको जुन जग्गा लिँदाखेरि नै अदालतले त नङ्ग्याइदियो ओलीबालाई।
सिस्टम होइन नगाउने भने अदालतले चाहिँ के भन्दा जब विवाद आएका कुराहरूलाई वास्तविकता बुझ्ने कुराहरूमा त अदालतको चाहिँ एउटा त्यो निर्णयको कुरालाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुनै अब ठुलै अतिरञ्जित कुराहरू होइन। तथापि चाहिँ के भन्दा एउटा देशको प्रधानमन्त्रीले चाहिँ के भन्दा लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्तो चाहिँ नक्सालाई विधिवत रूपमा चाहिँ नेपालको संविधानमा सुन्नु संविधानमा उल्लेख सुन्नु न,
खै लिपुलेक लिपुया धाराको जुन नक्साको त टाँस्ने काम त गरियो, त्यहाँ नेपाली जान पाएको छैन।
होइन उल्लेख गरे होइन, सुन्नु, बाँकी तपाईँको के त भन्दाखेरि बाँकी तपाईँको चाहिँ चुच्चे नक्सा विधिवत रूपमा संविधानमा समावेश गर्नु, त्यही चुच्चे नक्सा सहितको चिनमा चाहिँ 38 करोड समथिङ पैसा छाप्न दिनु होइन, आखिर चाहिँ नाकाबन्दीमा एउटा तटस्थ अडान लिएर बस्नु, देश सधैँ सानो होस् या ठुलो होस्, जनसङ्ख्यामा भूभागमा तर देश समान हुन् भनेर चाहिँ एउटा प्रतिवाद गर्नु, एउटा राष्ट्रवादी चिन्तन र नेतृत्व बोकेको व्यक्तिलाई आज चाहिँ के भन्दा दशरथ रङ्गशालामा फुटबल खेल्दा पनि चोर भनेको छ, अब चाहिँ कुनै भाषणमा पनि चोर भनेको छ, यो सबै गर्न लगाएको डिजाइन हो।
खै त्यहाँ चाहिँ के जनगणना भयो नेपाली संविधान अनुसार? त्यहाँको कुनै निर्वाचन उठ्या छ, के छ त्यहाँ? हेर्नुहोस् त,
त्यसले के भन्दा यसबाट डिजाइन हो,
यो डिजाइन हो, कसैले डिजाइन ग्रान्ड डिजाइन गरेको छ। यो खास हिजोका दिनमा केपी ओली I love you भने रिङ रोडमा फनफना नाच्ने, आज त्यही युवा त्यही जनता केपी ओली मुर्दाबाद भन्ने, केपी ओली चोर भन्ने त्यो अवस्था कसरी सिर्जना भयो?
ग्रान्ड डिजाइन यो होइन होइन बदनाम गर्नु होइन हो, बदनाम गर्ने ग्रान्ड डिजाइन अन्तर्गत परिचालित व्यक्तित्व, अन्तर्राष्ट्रिय नेतृत्व समेतले चाहिँ के भन्दा अब घुसपेट भएर अहिलेको प्रधानमन्त्रीलाई बदनाम गर्न खोजेको कुरो।
को हो त्यो? को कुन शक्ति के हो त्यो तपाईँले भनिदिनुहोस्, तपाईँलाई जानकारी छ होला।
आखिरी सुन्नुहोस्, आखिरी होइन यो होइन, यसमा भारतीय समर्थक शक्ति पनि रहेको छ, विपक्षीहरू त हुने नै भइहाले, अब केही चाहिँ असन्तुष्ट पक्षहरू पनि हुने नै भइहाले होइन, त्यो त अब तपाईँले देखिराख्नु भएको छ।
के त अहिलेको प्रधानमन्त्री खुइल्याएर खुइलिने व्यक्ति हो?
तथापि चाहिँ के छ, तथापि खुदा होइन, किन खोलिएको छ?
खुइलाएर खुइलिने प्रधानमन्त्री हो?
प्रधानमन्त्रीले जति गाली गर्नुहोस् उनको झन्डै हाइट बढ्छ। उनले अब 100 दिन भएको छैन, 100 को त कुन प्रधान कहिले तर्स्यान?
किन तर्स्या त? किन तर्स्या प्रधानमन्त्री? किन तर्सेको?
प्रधानमन्त्री तर्से के भन्छ?
अनि मुर्दा के अरे नारा लाउँदैमा पकड्दै खोरमा हाल्दै गर्ने किन गरे?
नारा ए बाबा नारा लाउँदैमा तपाईँको के भन्दा मुसु मुसु हानेर हिँडिरहेका छन्। अब तपाईँ के भन्दा
खै होइन, रङ्गशालामा नारा लाउनेहरूलाई समात्दै हिरासतमा कतिलाई राखिरहेछ, कतिलाई चाहिँ पहिचान गरेर कुराकानी गरेर छानबिन गरेर सम्झाइ बुझाइ गरेर छोडियो, कतिलाई ताल पऱ्यो भने सङ्गठित रूपमा कसरी गएका हुन्, लैलैमा गएका हुन् कि के हुन् कसो हुन् भनेर बुझ्दै लखर्दै गरिरहेछ।
मूलत के हुन्छ भन्दा सुन्नु, तपाईँले कानुन मान्ने कि नमान्ने?
अनि यसरी गर्न मिल्छ एउटा स्वतन्त्र कानुन त
सार्वजनिक स्थानमा देशको सम्मानित प्रधानमन्त्रीलाई चोर भन्ने यो कानुन त अपराध हो कि होइन? मलाई तपाईँले जवाब दिनु, तपाईँले दिनु। तपाईँलाई गल्ती भए, कानुन विपरीत काम भएको छ भने त्यसलाई चाहिँ रोक्नु र चाहिँ त्यसलाई भड्किलो हुन नदिनु, अशान्ति हुन नदिनु। त्यही कुरामा म त जस्तै के सम्मानित प्रधानमन्त्रीको लाई चोर भन्दाखेरि सुन्नुहोस् एकैछिन, अरू मान्छे समर्थक मान्छे बिचमा भिडन्त भएको को जिम्मेवारी हुन्छ त? पुलिसले एउटा संयमता अपनाएर एउटा अनुशासन मर्यादा र कानुनलाई एउटा कार्यान्वयन गर्ने पक्षमा चाहिँ गएको कुरा हो, कुनै स्ट्यान्डबाजी होइन कि। त्यो हुनाले कानुन विधि नियम सिस्टममा चल्नुपर्छ भन्ने मान्यता हो।
होइन, राजनीतिमा त कसैले कसैको विरोध गर्नु, कसैले कसैको नारा लाउनु त यसलाई के ठुलो कुरा मान्नु पर्यो र यसलाई?
राजनीतिमा नारा लाउँदा व्यक्ति मन परी गर्न पाउनुहुन्छ। तपाईँ जिउँदो मान्छेलाई मैले चाहिँ लास बनाएर तपाईँको दाह संस्कार आएर मैले तपाईँको जुठो खाने, तपाईँको कट्टो खान जान्छु म। यो छाडा तन्त्र, छाडा वाक स्वतन्त्रता छ भन्ने मन परी भन्न पाइन्छ? तपाईँ चेतनशील प्राणी हो, तपाईँ विवेक छ, तपाईँ बुद्धि छ, सामर्थ्य छ र मानव हो भने मानवले मानवप्रति गर्ने व्यवहार होइन विचार गर्न पाइन्छ, तर्क दिन पाइन्छ, सिस्टममा जानुपर्छ। व्यवहार बोली मिजाजमा शिष्टता, नम्रता, विनयशीलता हुनुपर्छ
के त अब नेपाली समाज सिस्टमभन्दा बाहिरिएको हो, बाहिर गएको हो नेपाली समाज, नेपाली संस्कार, नेपाली समाज छरपष्ट भयो।
होइन। नेपाली समाज छरपष्ट भइसक्यो। समाज उद्योगतिर समाज यो छाडा
यो अवस्था कसरी सिर्जना भयो? यो अवस्था कसरी सिर्जना भयो होला? यो अवस्था सिर्जना गर्नुमा यसमा चाहिँ हकदारी, यसमा चाहिँ जिम्मेवारी त यही ठुला नेताहरू हुनुपर्छ होला नि,
प्रवृत्तिको विकास भयो होइन। जिम्मेवारी कुनै व्यक्ति विशेष होइन, पहिलो जिम्मेवारी घर हुन्छ, त्यो समाज हुन्छ, राष्ट्र हुन्छ, जनप्रति हुन्छ, सिस्टम हुन्छ, नीति हुन्छ, विधि हुन्छ, कानुनले बाँधेको हुन्छ, एउटा कानुनले लक्षित गरेका कुराहरू हुन्छन्।
होइन? देशको राष्ट्रको नेतृत्व गर्ने त यी नेताहरू हुन् नि।
मैले के बोल्नुहुन्छ, तपाईँलाई ए बाबा तपाईँलाई त भन्नु पनि अपराध हो, तपाईँलाई औँलो ठडाउनु पनि अपराध हो, तपाईँलाई देखेर यदि मैले यता थुक्छु भने पनि अपराध हो। यस्तो किन मानवीय संवेदनशीलतालाई महसुस नगरेर एउटा देशको चाहिँ अभिभावकीय संस्थामा रहेको प्रधानमन्त्रीलाई 3-3 महिना नहुँदै रोडमा चाहिँ प्रतिपक्षदेखि लिएर दुनियाँ विरोध प्रदर्शन भनेको सत्ताको लोभ र विदेशी ग्रान्ड डिजाइनमा केपी शर्मा ओलीलाई भारतकै डिजाइनमा निकाल्न खोज्या हो, तर सक्दैन। किन why not हो?
भारतको डिजाइनमा हो निकाल्न खोजेको, कसरी? के छन् आधारहरू, के छन्?
किन आधार के छ भन्दा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले के भन्नु भन्दा हाम्रो साँचो त दिल्लीमा छ, देशको साँचो त दिल्लीमा छ भन्नुभयो।
अब चाहिँ सम्मानित पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले के भन्नु भन्दा होइन यो त भारत होइन अनुकूल होइन राज्य सञ्चालन गर्नुपर्छ उहाँले भन्नुभयो।
यसको मतलब देशको दुई तिहाईको सरकारको चाबी चाहिँ कता दिल्ली छ?
अहिले छैन, अहिले चाहिँ यिनीहरूले बुद्धि पुऱ्यायो भने
अहिले कहाँ छ? अहिले केपीको गोजाभित्र कि देउबाको गोजीभित्र?
विशेष गरी आर्जु देउपा र चाहिँ शेरबहादुर देउपाजीले बुद्धि पुर्याउनु भयो, गगनजीले बुद्धि पुर्याउनु हो भने यसले स्थायित्व पनि दिन्छ।
ए, यसको मतलब आफ्ना जुन प्रतिपक्षले भनेअनुसार भ्रष्टाचारीहरूलाई बचाउनका लागि गरिएको यो सरकार हो भने यसको मतलब बुद्धि पुर्याएको हो, भ्रष्टाचारले बचाउन चाहिँ बुद्धि पुर्याएको
यो सर को भ्रष्टाचारी मलाई भन्नु न,
होइन। प्रतिपक्षले त भनिरहेछ, भ्रष्टाचारीहरूलाई प्रतिपक्षले आरोप लगाइरहेछ, भ्रष्टाचारीहरूलाई बचाउनकै लागि गरिएको सरकार हो भनिरहेछ।
को भ्रष्टाचारी? भ्रष्टाचार केमा केमा अरे गरेको त प्रमाण दियोस् न त। फलानाले यो काण्डमा यति करोड पैसा ब्याङ्कमा राखेर यसरी खायो, यसले दियो, यसले लग्यो भने हामीलाई त प्रमाण चाहियो नि।
होइन, बेचन झालाई पक्राउ गरेको 24 घन्टा नबित्दै चाहिँ सबै पोलहरू खुल्छन्, सबै काण्डहरू छताछुल्लो हुन्छन् भनेर सरकार फेरि यो भनेर आरोप लगाइरहेछ।
यो उही हात स्ट्यान्ड हो, यो केही पनि होइन, यसमा तुक पनि छैन, केही पनि छैन।
स्ट्यान्ड हो, स्ट्यान्डबाजी हो, यो प्रचारबाजी हो, मिडियाबाजी गर्न खोजेको, नौटङ्गेबाजी हो।
प्रचारबाजी, नौटङ्कीबाजी, फन्डाबाजी हो, यो केही पनि होइन। यो सरकार अदलिनु बदलिनु छुटिनु जुटिनु भेटिनु होइन, अब मिल्नु जुल्नु त तुतु मम भन्नु, अब जोहरी खेल्नु होइन, पैँठे जोरी खेल्नु, कुस्ती खेल्नु, लड्नु, यो सबै के भन्दा यो राजनीतिक चरित्रको कुसंस्कारको पराकाष्ठा आयो
के छ त अब यो केपी देउवाको सरकार कति समय छ, समय अवधि कति केही छ तपाईँले?
होइन। केपी देउपाको अब होइन
अहिले त चौतर्फी चाहिँ घेराबन्दीमा पर्नु भएको छ अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली।
केमा कसरी घेरा पर्नु भएको छ?
होइन त, जहाँ जुनसुकै जुन ठाउँमा पाइला टेक्यो त्यही छ।
एमा त्यो भए दुई चार भनौँ 20-30 जना त्यहाँ हुलमा चिच्यायो भन्दैमा अब त तपाईँको लागेको डिजाइन अन्तर्गत तपाईँको चाहिँ हार उ गर्छन् भन्दैमा घेरा के को घेरा परेका छन्? घेरा होइन, यो चाहिँ के भन्दा सशक्त रूपमा अगाडि बढ्नुपर्छ। देउपा र नेपाली काङ्ग्रेस एमाले चाहिँ विगतलाई समय हिस्ट्री
के त भ्रष्टाचारीहरूको मुद्दा उठाउँछ यो अहिलेको सरकारले?
show the future भन्छ। हेर्नुहोस् है, हाम्रो के छ भन्दा विदेशमा चाहिँ क्यानाडा, अमेरिका, जापान, बेलायत, इङ्ल्यान्ड यस्ता ठाउँमा के हुन्छ भन्दा धनीहरूबाट पैसा कर उठाएर गरिबलाई पालिन्छ। यहाँ त गरिबको भुइँ मान्छेको चाहिँ करोडौँ खाएर देशको सरकार चलाउनेदेखि लिएर चुनाव लड्नेदेखि लिएर गरिबको रगत र पसिना चुसिन्छ। यो सिस्टम बन्द हुनुपर्छ। यो चाहिँ सरकारले चाहिँ दीर्घकालीन रणनीतिसहित विकासका योजनाहरू अगाडि बढ्नुपर्छ। सहकारी ठग जोसुकै होस्, अहिले धनराज गुरुङ र चाहिँ ऋषिकेश पोखरेलको पनि अनुसन्धान प्रहरीले गरिरहेछ।
खै त तपाईँले बुद्धि पुर्याएको यो सरकारले भन्नुभयो, धनराज गुरुङ ऋषिकेश खोइ पक्राउ परे, रवि लामिछाने चाहिँ पक्राउ गरेर भित्र हाल्ने।
अलरेडी अनुसन्धान भइरहेछ। तपाईँको प्रहरीको फौजदारी आशासन अन्तर्गत प्रमाण पूर्व भए सार्वजनिक गर्ने, पुलिसले चाहिँ म यो गरेँ त्यो गरेँ अनुसन्धानमा रहेका कुराहरू बाहिर ल्याउँदैन, त्यो कुरो बुझ्नु न, उनीहरू कोही पनि छुट्दैन। सबैले के भन्छ यो चाहिँ राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्ने, सहकारी ठगीमा भुइँ मान्छेका पैसा खाने, रगत र पसिना चुस्ने, यी चाहिँ किरणाहरूलाई चाहिँ के भन्दा कर्मश चाहिँ कारवाही हुन्छ। एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। त्यसको लागि प्रधानमन्त्री समेतले प्रतिबद्धता गर्नुभएको छ। देउपाजीको साथ रहनुपर्छ। देशलाई बनाउनको लागि अब चाहिँ समीकरण जस्तै बन्यो यो सरकार ढाल्ने गिराउने गर्नु हुँदैन। अब एउटा प्रधानमन्त्रीलाई सुझाव के छ भन्दा देशमा रहेका चाहिँ उच्च अधिकारी, सुरक्षा प्रमुख र चाहिँ सारा मन्त्रीहरूले देशमा के कति काम गरे त्यसको चाहिँ फेरिस्त जान्छ। सुन्नुहोस्, अब यदि चाहिँ काम गर्न असक्षम भने कुर्ची ओगट्ने होइन, मन्त्रीमण्डल पनि चेन्ज गर्न सक्षम योग्य व्यक्तिलाई चाहिँ दिएर देशको चाहिँ काया पलट्ने सम्बन्धमा हदैसम्म जिम्मेवार भएर देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, स्वरोजगारको हकमा, कृषिको हकमा, देशको विकास र समृद्धिको हकमा, आर्थिक व्यवस्थाको हकमा अगाडि बढ्नु बाहेक विकल्प छैन।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।